यदि एसईई इक्जाममा ए प्लस ल्याउन इच्छा छ भने तपाईहरु यो भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानुहोला, किनभने यो भिडियोमा हामी विपरीत मेट्रिक्सको अभ्यास 6.4 मा पर्ने सबै क्वेसनहरूलाई सल्भ गर्नेछौँ। अनि तपाईहरु भिडियोलाई सुरुदेखि अन्तसम्म हेर्दै जानु अनि सबै नोट गर्दै जानुहोला, ठिक छ। त क्वेसन नम्बर 1 मा के सोधेको छ यसमा कि दिएका प्रश्नहरूको उपयुक्त विकल्पमा ठिक्क चिन्ह लगाउनुहोस्। यसमा चारवटा प्रश्न सोधेको छ, त्यो चारवटा प्रश्नमा अप्सन दिएको छ, त्यसको करेक्ट अप्सनमा ठिक्क चिन्ह लगाउनु छ, ठिक छ। त क्वेसन नम्बर क मा के सोधेको छ कि मेट्रिक्स ए ए बी सी डी भए ए युनिभर्स मेट्रिक्स तलका मध्ये कुन हो। अब ए युनिभर्स मेट्रिक्स भन्छ निकाल्नको लागि त्यसको एउटा फर्मुला छ, त्यो तपाईहरु नोट गरिलिनु। म यहाँ लेखिदिन्छु कि A universe is equal to 1 by A को डिटर्मिनान्ट, अनि यहाँ के हुन्छ कि यो मेट्रिक्स दिएको छ भने यहाँ डी ए माइनस बी अनि माइनस सी भइहाल्छ। त यो हुन्छ कि ए युनिभर्स निकाल्ने फर्मुला 1 बाई ए को determinant D A minus B minus C हुन्छ। त यस्तो खालको अप्सन यो चारवटा मध्ये कुन दिएको छ त्यो त्यसको करेक्ट अप्सन भइहाल्छ, करेक्ट एन्सर भइहाल्छ, ठिक छ। त यो त छैन हैन, यो पनि छैन, यसमा यो छ, ठिक छ। त्यसको एन्सर सी नम्बरमा छ, डी छ, ए छ, माइनस बी माइनस सी छ अनि 1 बाई ए 1 बाई ए, त्यसको एन्सर के सी नम्बरको हुन्छ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ख मा आयो। यसमा के सोधेको छ कि तलका मध्ये कुन अवस्थामा मेट्रिक्स ए को विपरीत मेट्रिक्स ए युनिभर्स परिभाषित हुँदैन। अब यो चारवटा अप्सन दिएको छ, यो चारवटा अप्सन मध्ये त्यसको ठिक्क एन्सर कुन हुन्छ त्यो हामीहरूलाई थाहा गर्नु छ। त्यसमा के छ, यदि मेट्रिक्स ए एकल मेट्रिक्स भएमा त्यसको करेक्ट एन्सर हुन्छ ए नम्बरको। के भनेको छ, यदि मेट्रिक्स ए एकल मेट्रिक्स भएमा के छ कि कुनै एउटा मेट्रिक्स छ ए, त्यसको विपरीत मेट्रिक्स ए युनिभर्स परिभाषित हुँदैन। त्यो हुनको लागि यो ए मेट्रिक्सको एकल मेट्रिक्स हुनु जरुरी छ। यसको अर्थ के भयो कि यो ए मेट्रिक्सको डिटर्मिनान्ट के छ कि जिरो छ। यदि कुनै मेट्रिक्सको डिटर्मिनान्ट यदि जिरो छ भने त्यो मेट्रिक्सको विपरीत मेट्रिक्स परिभाषित हुँदैन, ठिक छ। त यो ए मेट्रिक्सको डिटर्मिनान्ट के छ, जिरो छ। जिरो छ भने ए युनिभर्स परिभाषित हुँदैन, यो कुरा याद राख्ने। त्यहाँ के छ कि एकल मेट्रिक्स लागेको हुन्छ त्यो त्यसको एन्सर हुन्छ ए युनिभर्स परिभाषित नहुनको लागि, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ग मा, यसमा के दिएको छ कि दिएका गुणहरूमध्ये कुन गुण विपरीत मेट्रिक्सको गुण हो। त विपरीत मेट्रिक्सको गुण यसमा यो डी नम्बरको भइहाल्छ, किनभने विपरीत मेट्रिक्स निकाल्नको लागि दुईवटा मेट्रिक्सलाई मल्टिप्लाई गर्दाखेरि के दिन्छ कि आई दिन्छ, यो कुरा याद राख्ने, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर घ मा आयो। यसमा के सोधेको छ कि मेट्रिक्स ए बराबर यति भए युनिभर्स मेट्रिक्स तलका मध्ये कुन हो, ठिक छ। त यो पहिला यो मेट्रिक्सको के निकाल्नु पर्छ, डिटर्मिनेन्ट निकाल्ने, ठिक छ। त ए इज इक्वल टु के दिएको छ 2 3 1 4, यसको डिटर्मिनान्ट निकाल्ने, A is equal to 2 into 4 minus 1 into 3 8 minus 3 is equal टुमा 5 आयो, ठिक छ। त यो ए मेट्रिक्सको डिटर्मिनान्ट कति आयो, 5 आयो, ठिक छ। अब के गर्नुपर्छ कि यो 4 2 3 1 4 लाई त्यसको पोजिसनहरूलाई चेन्ज गर्नुपर्छ, ठिक छ। त के भइहाल्छ, 4 2 माइनस 3 अनि माइनस 1 भइहाल्छ, ठिक छ। अनि यहाँ के हुन्छ 1 बाई 5 भइहाल्छ। त यस्तो खालको अप्सन यो चारवटा मध्ये कुन दिएको छ त्यो त्यसको करेक्ट एन्सर भइहाल्छ, ठिक छ। त 4 यहाँ छ, 4 यहाँ, 2 यहाँ छ, माइनस माइनसमा आउनु पर्यो, यसको एन्सर डी नम्बरको एन्सर भइहाल्छ, ठिक छ। यसको एन्सर के डी नम्बरको हुन्छ। यसको फर्मुला लेख्दाखेरि के हुन्छ कि ए बराबर कुनै मेट्रिक्स दिएको छ ए बी सी डी, ठिक छ। अनि भन्छ ए युनिभर्स निकाल्नको लागि त के छ त्यसको फर्मुला कि 1 बाई ए को डिटर्मिनान्ट, अनि यहाँ यो के गर्ने, यो डी लाई माथि अनि यो ए लाई तल, डी लाई माथि अनि ए लाई तल गर्ने, डी लाई माथि ए लाई तल गर्ने, अनि बिसी छ नि त्यसको के गर्ने, यसको अगाडिमा माइनस लगाइदिने, त माइनस बी भयो अनि माइनस सी भयो। त यो आयो हामीहरूको के ए युनिभर्स निकाल्ने फर्मुला आयो, ठिक छ। यो नोट गरिलिनु तपाईहरू।
त्यस्तै अब हामी क्वेसन नम्बर 2 मा आयो। यसमा के सोधेको छ कि दिएका मेट्रिक्सहरू गुणन गर्नुहोस् र तिनीहरू एक आपसमा विपरीत मेट्रिक्स हुन् भनी प्रमाणित गर्नुहोस्, ठिक छ। त्यसमा के दिएको छ कि दुईवटा मेट्रिक्स दिएको छ, मेट्रिक्स ए र मेट्रिक्स बी दिएको छ। त यो दुवै मेट्रिक्सलाई के मल्टिप्लाई गर्नुपर्छ। मल्टिप्लाई गरिसकेपछि त्यसको एकाइ मेट्रिक्स यदि आउँछ भने तब मेट्रिक्स ए र बी एक आपसमा विपरीत मेट्रिक्स हुन्छ, यदि आउँदैन भने यो ए र बी एक आपसमा विपरीत मेट्रिक्स हुँदैन। यो कुरा थाहा राख्ने, ठिक छ। त यो जाँच्नको लागि के गर्नुपर्छ कि यो दुवैलाई मल्टिप्लाई गर्नुपर्छ, ठिक छ नि। त मल्टिप्लाई गर्ने त ए is equal टुमा 5 1 2 1 दिएको छ र बी is equal टुमा के छ, B is equal to 1 -1 -2 र 3 दिएको छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने त A into B 5 1 2 1 अनि बी को 1 -1 -2 र 3। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, ठिक छ नि। त के हुन्छ कि 5 into 5 into 1 plus 1 into -2, अर्कोमा 5 इन्टु -1 अनि प्लस 1 इन्टु 3, तलमा फेरि 2 into 1 plus 1 into -2, 2 into -1 plus 1 into 3। अब यसलाई सल्भ गर्ने, ठिक छ नि। त के आउँछ सल्भ गर्दाखेरि 5 इन्टु 1 गर्छु भने 5 अनि 1 इन्टु -2 गर्छु भने -2, त 5 माइनस 2 भयो। यसमा के हुन्छ कि -5 अनि प्लस 3। यसमा के हुन्छ कि 2 इन्टु 1 गर्छु त 2 अनि 1 इन्टु -2 गर्छु -2 भन्नुको अर्थ 2 माइनस 2 आयो, यहाँ 2 माइनस 2 आयो। अनि यसमा के हुन्छ कि -2 अनि प्लस 3 भयो, ठिक। अब यहाँबाट के गर्ने कि यो 5 बाट 2 सब्ट्र्याक्ट गर्ने अनि यो सबै सब्ट्र्याक्ट गरेर यहाँ लेख्ने, ठिक छ। त के भयो कि 5 माइनस 2 गर्छु त 3 अनि यसबाट सब्ट्र्याक्ट गर्दाखेरि -2 अनि योबाट सब्ट्र्याक्ट गर्दाखेरि 0 अनि यो 1। त यो आएको मेट्रिक्स 1 0 0 1 आयो, यो आएन, यो 3 माइनस 2 र 0 1 आयो। त यो यति आएन भने यो ए इन्टु बी एक आपसमा विपरीत मेट्रिक्स छैन, यो बुझ्छौँ हामी, ठिक छ नि। ए इन्टु बीलाई मल्टिप्लाई गर्यो त यति आएन, 1 0 0 1 आएन भने यो ए र बी एक आपसमा विपरीत मेट्रिक्स छैन। त अब त्यसमा के लेख्ने, ए र बी एक आपसमा विपरीत मेट्रिक्स छैन, यो लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। यदि ए र बीलाई मल्टिप्लाई गर्यो हामी त यति आयो भने तब यो ए र बी एक आपसमा विपरीत मेट्रिक्स हुन्छ। ए र बीलाई मल्टिप्लाई गर्यो यति आएन, यो भन्दा बेग्लै आयो, यो जस्तैको लागि यो 3 माइनस 1 3 माइनस 2 0 1 आएको छ, ठिक छ। यो आयो भने त यो ए र बी एक आपसमा विपरीत मेट्रिक्स छैन, त्यो अब हामी बुझ्छौँ, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर ख लाई सल्भ गर्छौँ। क्वेसन नम्बर ख पनि ए एउटा मेट्रिक्स छ र बी पनि मेट्रिक्स दिएको छ, त यो दुवैलाई पनि के मल्टिप्लाई गरेर हेर्ने, यति आइरहेको छैन। यदि यति आउँछ भने यो ए र बी एक आपसमा विपरीत मेट्रिक्स हुन्छ, यदि आउँदैन भने यति ए र बी एक आपसमा विपरीत मेट्रिक्स हुँदैन, त्यो बुझ्छौँ, ठिक छ। त सल्भ गर्ने यसलाई हैन, सेम प्रोसेस गर्ने यसमा कि ए र बी लाई मल्टिप्लाई गर्ने, यसमा के दिएको छ A is equal to के छ कि 5 माइनस 3 माइनस 3 2 र बी is equal टुमा के दिएको छ कि 2 3 3 5 दिएको छ। सल्भ गर्ने ए इन्टु बी, ठिक छ। ए कति छ कि 5 माइनस 3 माइनस 3 2 दिएको छ र बी 2 3 3 5 छ। अब मल्टिप्लाई गर्ने 5 इन्टु 2 गर्ने, 5 into 2 plus minus 3 into 3 minus 3 into 3, त्यसपछि 5 इन्टु 3 5 इन्टु 3 हैन प्लस माइनस 3 इन्टु 5 भयो, अर्कोमा माइनस 3 इन्टु 2 प्लस 2 इन्टु 3 हैन माइनस 3 इन्टु 3 प्लस 2 इन्टु 5, ठिक छ। अब यसलाई सल्भ गर्ने त के आउँछ सल्भ गर्दाखेरि यहाँबाट 5 2 जा 10 अनि 3 3 जा 9, त 10 माइनस 9 भयो, 10 माइनस 9 आयो। त्यसमा के भइहाल्छ 15 माइनस 15, तलमा माइनस 6 प्लस 6 अनि यहाँ माइनस 9 प्लस 10 आयो, ठिक छ। अब यसलाई फेरि सल्भ गर्ने, त 10बाट 9 सब्ट्र्याक्ट हुन्छ त 1 आयो, योबाट यो 0, योबाट यो सब्ट्र्याक्ट हुन्छ 0 अनि योबाट यो सब्ट्र्याक्ट हुँदाखेरि 1 आयो, ठिक छ। त यो आयो हामीहरूको के 2 इन्टु 2 को एकाइ मेट्रिक्स, ठिक छ। त यो एकाइ मेट्रिक्स आयो भने तब ए र बी एक आपसमा के विपरीत मेट्रिक्स हुन्छ त्यो बुझ्छु, ठिक छ। त्यसमा के लेख्ने, ए र बी एक आपसमा विपरीत मेट्रिक्स हो, ठिक छ। के हो, ए र बी एक आपसमा विपरीत मेट्रिक्स हो। किन हो, किनभने यसको मल्टिप्लाई गर्दाखेरि कति आएको थियो, एकाइ मेट्रिक्स आयो 1 0 0 1 आयो, त्यसैले, ठिक छ नि। त्यस्तै तपाईहरू क्वेसन नम्बर ग र क्वेसन नम्बर घ लाई आफै सोल्भ गर्न सक्छु, ठिक छ। यो दुवैलाई मल्टिप्लाई गर्ने, यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि यदि एकाइ मेट्रिक्स आउँछ भने तब यो दुवै एक आपसमा विपरीत मेट्रिक्स हुन्छ, यदि आउँदैन भने यो एक आपसमा विपरीत मेट्रिक्स हुँदैन। त मल्टिप्लाई नगरेर कसरी थाहा गर्न सक्छौँ कि यो दिएको मेट्रिक्स एक आपसमा विपरीत मेट्रिक्स छ कि छैन? यहाँ हेर्ने, यसमा के दिएको छ कि 2 3 छ अनि 5 1 छ, 2 3 छ 5 1 छ। त यो 3 यहाँ हुनु पर्यो अनि यो 2 यहाँ हुनु पर्यो यो मेट्रिक्समा, ठिक छ नि। यहाँ के छ कि 2 3 त 3 2 हुनु पर्यो, 5 1 छ 5 1 त माइनस 5 अनि माइनस 1 हुनु पर्यो। यदि यस्तो मेट्रिक्स छ भने अर्को मेट्रिक्समा तब यो एक आपसमा विपरीत मेट्रिक्स छ। मानौ यो ए बराबर एउटा मेट्रिक्स छ भने बी मेट्रिक्समा यति हुनु पर्यो, त्यति छ 5 2 सरी 3 2 3 2 माइनस 1 माइनस 5, त यो एक आपसमा के विपरीत मेट्रिक्स छ, ठिक छ। मल्टिप्लाई गर्छौ नि त एकाइ मेट्रिक्स आउँछ, ठिक छ। त्यस्तै घमा के छ कि 4 9 7 5 छ, त यो 9 यहाँ हुनु पर्यो अर्को मेट्रिक्समा, यो 9 यहाँ हुनु पर्यो अनि 4 तल, ठिक छ नि। यहाँ माइनस अनि यहाँ माइनस, त 9 यहाँ छ, यो 9 माथि छ, 4 तल छ, यसमा माइनस छ, यसमा यहाँ पनि माइनस छ अनि यसमा माइनस हुनु पर्यो, यहाँ माइनस छ, ठिक छ। त यो छ यति, तब यो ए र बी एक आपसमा के विपरीत मेट्रिक्स हुन्छ, ठिक छ नि। मल्टिप्लाई गरेर तपाईहरू चेक गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 3 मा आयो। यसमा के सोधेको छ कि दिएका मेट्रिक्सहरूको विपरीत मेट्रिक्स पत्ता लगाउनुहोस्, ठिक छ। अब यो चारवटा मेट्रिक्सको के विपरीत मेट्रिक्स फाइन्ड आउट गर्नु छ, ठिक छ। त के गर्ने फर्स्टमा कि दिएको मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्नको लागि फर्स्टमा हामीहरूलाई त्यो मेट्रिक्सको डिटर्मिनान्ट निकाल्नु पर्छ, ठिक छ। डिटर्मिनान्ट निकालिसकेपछि त्यसको फर्मुला अप्लाई गर्ने, एन्सर आउँछ, ठिक छ। त फर्स्टमा के डिटर्मिनान्ट निकाल्ने, त ए बराबर के दिएछ मेट्रिक्स 2 3 1 4 दिएको छ। अब ए डिटर्मिनान्ट निकाल्ने is equal टुमा 2 3 1 4 is equal टुमा 2 into 4 minus 1 into 3 is equal टुमा के 5 आयो, ठिक छ। के आउँछ 5। दुवैलाई मल्टिप्लाई गर्ने अनि यो दुवैलाई मल्टिप्लाई गर्यो, 8बाट 3 सब्ट्र्याक्ट हुन्छ भने 5 नै आउँछ, ठिक छ। त ए डिटर्मिनान्ट कति आयो 5। अब के निकाल्ने विपरीत मेट्रिक्स, ठिक छ। विपरीत matrix A inverse is equal to के हुन्छ यसको फर्मुला 1 बाई ए को determinant into D A minus C minus B हुन्छ, ठिक छ। यसलाई ए बुझ्ने, यसलाई बी अनि यसलाई सी अनि यसलाई डी बुझ्ने, ठिक छ। त मान पुट गर्ने, त 1 बाई ए को डिटर्मिनान्ट 5, त यहाँ 5 भयो, ठिक छ। डी के छ यसमा 4, त यहाँ 4 लेख्ने, 4 भयो। ए के छ 2, त यहाँ 2 लेख्ने, त 2 भयो, ठिक छ। अनि सी मा के छ कि 3, त माइनस 3 भयो। अनि बी मा के छ कि 1, त माइनस 1 भयो, ठिक छ। अब 1 बाई 5 ले सबैमा मल्टिप्लाई, त 4 by 5 minus 1 by 5 minus 3 by 5 अनि 2 बाई 5 भयो। यति आयो हामीहरूको के ए मेट्रिक्सको विपरीत मेट्रिक्स। त त्यसको तलमा के लेख्ने मेट्रिक्स ए को विपरीत मेट्रिक्स के छ कि 4 by 5 minus 3 by 5 minus 1 by 5 2 by 5 यति हुन्छ। यति लेखिदिनु भइहाल्छ त्यसको एन्सर, ठिक छ। र यो तरिकाबाट हामी ख, ग र घ को क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ, सेम तरिका गर्ने, ठिक छ। त यसमा के गर्नुपर्छ, पहिला यसको डिटर्मिनान्ट निकाल्ने। त बी मेट्रिक्सको डिटर्मिनान्ट के हुन्छ, 7 3 4 2, ठिक छ। त 7 इन्टु 2 अनि माइनस 4 इन्टु 3, त 14 माइनस 12 is equal टुमा 2 आयो। त्यसको डिटर्मिनान्ट कति आयो, 2 आयो। विपरीत मेट्रिक्स निकाल्ने, त B universe is equal to यसको फर्मुला 1 बाई बी को determinant into same D A minus C minus B, ठिक छ। यसलाई ABCD late गर्ने, ठिक छ। ABCD बुझ्ने, ABCD ABCD, ठिक छ। त मान पुट गर्ने 1 बाई 2 भयो। यो के छ, डी, त डी यहाँ लेखिदिनु, यहाँ भयो डी। अब यो के छ, ए, ए तल, सी माइनस 3 अनि बी माइनस 4, ठिक छ। 1 बाई 2 ले सबैमा डिभाइड दिइहाल्नु, ठिक छ। त 1 by 2 into 2, 1 by 2 into minus 4, 1 by 2 into minus 3 र 1 by 2 into 7। Solve गर्ने यसलाई। अब त के भइहाल्छ, यो क्यान्सल 1 आउँछ यहाँ, यो क्यान्सल हुँदाखेरि 2, त माइनस 2 भयो अनि माइनस 3 बाई 2 अनि 7 बाई 2। त यो बी मेट्रिक्सको विपरीत मेट्रिक्स यति आयो, ठिक छ, यति आयो। त्यस्तै तपाईहरू यो पी मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्न सक्छौ र यो आर मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्न सक्छौ। तपाईहरू यो ग नम्बरको आफै गरिलिनु, म यो घ नम्बरको गरिदिन्छु, ठिक छ। के दिएको छ यसमा, R is equal to sine cos A minus sine A, sine A र कोस ए दिएको छ, ठिक छ। त यो आर को पहिला के निकाल्नु पर्छ कि डिटर्मिनान्ट निकाल्ने। त के भइहाल्छ, cos A minus sine A, sine A cos A छ, ठिक छ। डिटर्मिनान्ट निकाल्ने, cos A into cos A minus minus sine A into sine A, ठिक छ। त cos square A plus sine square A यति इक्वल टु के हुन्छ, 1 आउँछ, ठिक छ। अब के निकाल्ने कि R universe is equal to formula apply गर्ने, ठिक छ। यहाँ के हुन्छ कि D minus B minus C अनि ए, ठिक छ। 1 बाई 1 डी के छ, cos A, cos A, B के छ यसमा यो सबै, त साइन ए, सी के छ माइनस साइन ए अनि ए के छ कोस ए, ठिक छ। 1 बाई 1 ले सबैमा डिभाइड गर्छौँ भने जस्ताको त्यस्तै रहन्छ। त cos A sine A minus sine A अनि कोस ए। त यो आएको मेट्रिक्स के छ कि यो आर मेट्रिक्सको विपरीत मेट्रिक्स यति हुन्छ, ठिक छ। तपाईहरु सबै नोट गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर 4 मा आयो। यसमा के सोधेको छ कि दिएका मेट्रिक्सहरू एक अर्काका विपरीत मेट्रिक्सहरू भए एबी अथवा PQ का मान पत्ता लगाउनुहोस्, ठिक छ। यसमा के भनेको छ कि यसमा दुईवटा मेट्रिक्स दिएको छ, त्यो दुईवटा मेट्रिक्स एक आपसमा के विपरीत मेट्रिक्स छ भने ए र बी को भन्छ मान निकाल्नको लागि अनि यसको लागि के पी र क्यू को भन्छ मान निकाल्नको लागि, ठिक छ। त फर्स्टमा के गर्ने कि यो मेट्रिक्सलाई ए लेट गर्ने अनि यो मेट्रिक्सलाई बी लेट गर्ने, ठिक छ। त्यहाँ के लेख्ने, मानौ A is equal to A 1 5 2 र B is equal to 2 minus 1 अनि माइनस 5 बी दिएको छ, ठिक छ। अनि जुन तरिकाबाट हामी यसलाई सल्भ गर्छौँ र सेम तरिकाबाट हामी यसलाई पनि सल्भ गर्न सक्छौँ, ठिक छ। त्यसमा हामीहरू के गर्यौँ कि मानियो यसलाई ए बी अनि यसलाई पनि तपाईहरू ए बी लेट गर्न सक्छौँ। त्यसपछि के गर्छ हामी कि यो दुवैलाई मल्टिप्लाई गर्दाखेरि के आइदिन्छ, किनभने यो एक आपसमा के विपरीत मेट्रिक्स छ, त्यसैले त्यो यो दुवैलाई पनि मल्टिप्लाई गर्छु भने त आइदिन्छ, ठिक छ नि। त सेम गर्ने, त A into B is equal टुमा ए 1 5 2, फेरि यसमा के भइहाल्छ कि 2 माइनस 1 माइनस 5 बी, ठिक छ। अब ए इन्टु बी एक आपसमा के विपरीत मेट्रिक्स छ भने के दिन्छ, यो आई दिन्छ। त्यो is equal टुमा आई लेखिदिनु, ठिक छ। अब यो दुवैलाई मल्टिप्लाई गर्ने, ए इन्टु 2 गर्छु त 2a plus 1 into 5 गर्छु त्यहाँ माइनस 5 छ त 1 इन्टु माइनस 5 गर्छु त के हुन्छ माइनस 5, त्यहाँ प्लस हुँदैन माइनस 5 भइहाल्छ, ठिक छ। त्यस्तै ए इन्टु माइनस 1 गर्छु त माइनस ए, 1 इन्टु बी गर्छु त भने प्लस बी आयो, ठिक छ। त्यस्तै 5 इन्टु 2 गर्छु त 10 हैन, प्लस 5 into minus sorry 2 into minus 5 गर्छु भने माइनस 10 आउँछ। त्यस्तै 5 इन्टु माइनस 1 गर्छु त माइनस 5 अनि 2 इन्टु बी गर्छु भने प्लस 2b भयो, ठिक छ। यतिको मल्टिप्लाई अनि is equal टुमा I एउटा के छ कि एकाइ मेट्रिक्स छ र एकाइ मेट्रिक्सलाई हामी के 1 0 0 1 ले डिनोट गर्छौँ, ती आईको सट्टामा यो लेख्ने, ठिक छ। 1 0 0 1 भयो, ठिक छ। और त 2a minus 5 0 आयो यसमा, अनि यहाँ b minus a अनि यसमा 2b minus 5, ठिक छ, is equal टुमा 1 0 0 1 आयो, ठिक छ। अब के गर्ने कि यतिलाई योसँग इक्वल गर्ने, यतिलाई योसँग, यतिलाई योसँग अनि यतिलाई योसँग। त्यसपछि के लेख्ने कि मेट्रिक्सको सङ्गति सदस्यहरूलाई बराबर गर्दा, ठिक छ। के लेख्ने मेट्रिक्सहरूको सङ्गति सदस्यहरूलाई बराबर गर्दा यो लेख्नुपर्छ, ठिक छ। त के भयो कि 2a minus 5 is equal टुमा 1 आउँछ। अब यहाँबाट a को मान निकाल्ने त 2a is equal to 1 plus 5 is equal टुमा 6 भयो। 2a is equal to 6 implies a is equal to 6 divide by 2 is equal टुमा 3 आयो। त a को मान कति आयो 3 आयो। त्यस्तै 2b minus 5 is equal टुमा 1 गर्ने और 2b minus 5 is equal टुमा 1, त 2b is equal to 1 plus 5 is equal टुमा 6, b is equal to 6 divide by 2 is equal टुमा 3, त therefore b is equal to 3। त b को मान पनि कति आयो 3 आयो र a को मान पनि कति आयो 3 नै आयो। त a र b को मान कति भयो यसको एन्सर 3 भयो, ठिक छ। त्यस्तै सेम प्रोसेसबाट तपाईहरू यसलाई पनि सल्भ गर्न सक्छ। यसलाई a मान्ने अनि यसलाई b मान्ने, यो दुवैलाई मल्टिप्लाई गर्ने a into b अनि is equal टुमा I लेखिदिनु, यो दुवैलाई मल्टिप्लाई गर्ने केही न केही आउँछ अनि is equal टुमा 1 0 0 1 लेख्ने अनि त्यस्तै सङ्गति सदस्यहरूलाई बराबर गर्ने p र q को मान तपाईहरू निकालिलिनु, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 5 मा यसमा के सोधेको छ कि मेट्रिक्स ए को विपरीत मेट्रिक्स ए युनिभर्स यति भए मेट्रिक्स ए पत्ता लगाउनुहोस्, ठिक छ। यो भन्दा अगाडि के सोधेका थिए कि ए एउटा मेट्रिक्स थियो अनि त्यसको विपरीत मेट्रिक्स भन्छ निकाल्नको लागि, तर यसमा के सोधेको छ कि ए को विपरीत मेट्रिक्स दिएको छ अनि ए मेट्रिक्स के हुन्छ त्यो भन्छ यसमा निकाल्नको लागि, ठिक छ। त हामी सिम्पल तरिकाबाट यसलाई गर्छौँ के कि ए को विपरीत मेट्रिक्स के दिएको छ त्यो फर्स्टमा लेख्ने, ठिक छ। मेट्रिक्स के छ ए युनिभर्स is equal टुमा 3 2 5 4 दिएको छ, ठिक छ। अब यहाँ के गर्ने कि यो A universe is equal to यति दिएको छ भने ए युनिभर्स नबुझ्ने, यसलाई ए बुझ्ने, के ए बुझ्ने अनि ए बुझेर जसरी हामी त्यसको ए मेट्रिक्सको विपरीत मेट्रिक्स निकाल्छौँ नि त्यस्तै यसको पनि विपरीत मेट्रिक्स निकाल्नु पर्छ, ठिक छ। यसलाई ए युनिभर्स नबुझ्ने, ए बुझ्ने, यो ए छ भनेर, ठिक छ। अब यसको विपरीत मेट्रिक्स निकाल्नु, त विपरीत मेट्रिक्स निकाल्नको लागि दिएको मेट्रिक्सको के डिटर्मिनान्ट चाहियो, तब यो मेट्रिक्सको डिटर्मिनान्ट निकाल्ने, ठिक छ नि। त ए युनिभर्स अब यसको डिटर्मिनान्ट is equal टुमा 3 2 5 4 is equal टुमा 3 into 4 minus 2 into 5 12 minus 10 is equal टुमा 2 आयो, ठिक छ। त ए युनिभर्सको डिटर्मिनान्ट कति आयो 2 आयो, ठिक छ। अब यहाँबाट के निकाल्नु पर्छ हामीहरूलाई ए युनिभर्सको होल टु the universe, ठिक छ नि। ए युनिभर्सको होल टु the universe, यसको फर्मुला 1 बाई ए युनिभर्सको determinant into D minus B minus C अनि ए, ठिक छ। मान पुट गर्ने यसमा त कति भइहाल्छ 1 बाई 2 छ, हैन, यो डी, त डी को काम के गर्छ यसमा 4 ले, त 4 भयो। त्यसपछि ए को काम के गर्छ 3, 3 भयो हैन। बी को काम के गर्छ 2, त -2 भयो। अनि सी को काम के गर्छ 5, त -5 भयो, ठिक छ। यति भयो। अब यो 1/2 ले सबैमा मल्टिप्लाई गरिदिनु, ठिक छ। त 1/2 into 4, 1/2 into -2, 1/2 into -5, 1/2 into 3। अब सल्भ गर्ने यसलाई, ठिक छ। Is equal टुमा 2 भयो, 1 भयो, ठिक छ। जुन जुन कट्नुवाला छ त्यसलाई काटिदिनु। त के आउँछ यहाँबाट कि 2 आयो, -1 आयो हैन, -5/2 आयो अनि 3/2 आयो, ठिक छ। त यो मेरो आयो के ए मेट्रिक्स, ठिक छ नि। के आयो ए मेट्रिक्स, त्यसलाई ए मेट्रिक्स के छ दिएको कि 2 -1 -5/2 अनि 3/2 आयो, ठिक छ। त कसरी हामीहरू थाहा गर्यो कि यो आएको मेट्रिक्स ए मेट्रिक्स नै छ? त एउटा कुरा याद राख्ने, यो छ नि यो ए युनिभर्सको होल टु the यदि युनिभर्स गर्छौ नि त ए नै आउँछ, यो कुरा याद राख्ने। ए युनिभर्सको होल टु the universe गर्छु भने के आउँछ? ए नै दिन्छ। त यो ए युनिभर्सको होल युनिभर्स गर्यो, त्यसको एन्सर कति आयो? त यो आएको एन्सर के छ कि यो ए मेट्रिक्स छ, ठिक छ। यो ए मेट्रिक्स छ, त यति त्यसको एन्सर भयो, ठिक छ। त्यस्तै अब हामी क्वेसन नम्बर 6 मा आयो र यो हामीहरूको लास्ट क्वेसन छ। त के भनेको छ यसमा कि यदि ए बराबर एउटा मेट्रिक्स छ र बी बराबर पनि एउटा मेट्रिक्स दिएको छ, के निकाल्नु छ कमा कि ए को डिटर्मिनान्ट र बी को डिटर्मिनान्ट निकाल्ने, ठिक छ। त ए को डिटर्मिनान्ट के भइहाल्छ यसमा कि 2 0 5 3 is equal टुमा 2 into 3 minus 0 into 5 is equal टुमा 6, त्यसको एन्सर भयो। त्यस्तो बी मा के भइहाल्छ कि 4 7 1 2 छ दिएको, ठिक छ। मल्टिप्लाई गर्ने 4 into 2 minus 7 into 1 is equal to 8 minus 7 is equal टुमा 1 आयो, ठिक छ। यो हामीहरूको के डिटर्मिनान्ट आयो, ठिक छ। के निकाल्नु छ खमा ए युनिभर्स र बी युनिभर्स। त ए युनिभर्सको फर्मुला के छ कि A universe is equal to 1 by A को determinant into D minus B minus C अनि ए। मान पुट गर्ने यसमा कि 1 बाई ए को डिटर्मिनान्ट कति छ 6, यहाँ 6 पुट गर्ने। अनि यो ए छ नि यहाँ दिएको, यसलाई ए बुझ्ने, यसलाई बी अनि यसलाई सी अनि यसलाई डी। अब मान पुट गर्ने, त्यो डी भयो त डी को साटामा 3 भयो, सी के छ 5 त -5 भइहाल्छ हैन, बी के छ 0 त्यहाँ 0 भइहाल्छ, ए के छ यसमा 2 त यहाँ 2 भयो, ठिक छ। अब यो 1/6 ले यसमा मल्टिप्लाई गर्ने, ठिक छ। त के भइहाल्छ 1/6 into 3 0 into 1/6 हैन, -5 इन्टु 1/6 हैन, 2 इन्टु 1/6 छ, ठिक छ। यसलाई तपाईहरू 3 इन्टु 1/6 गरिलिनु, ठिक छ। अब सल्भ गर्ने यहाँबाट त 3 1 जा 3, 3 2 जा 6, त 1/2 आयो यसमा, अनि यसको 0 भयो, अनि यसमा -5/6, अनि यसमा 2 1 जा 2, 2 3 जा 6, त 1/3 आयो। त यो आएको मेट्रिक्स के भयो? मेट्रिक्स ए को विपरीत मेट्रिक्स भयो, ठिक छ। त सेम तरिकाबाट हामी यो बी को विपरीत मेट्रिक्स निकाल्न सक्छौँ। यो आएको मेट्रिक्स छ नि जुन ए को विपरीत मेट्रिक्स छ, ठिक छ। अनि सेम तरिकाबाट हामी के यो बी को विपरीत निकाल्न सक्छौँ, ठिक छ नि। त्यो तपाईहरू आफै गरिलिनु। त्यस्तै अब हामी क्वेसन नम्बर गमा आयो। यसमा के गर्ने कि पहिला यो दुवैलाई मल्टिप्लाई गर्ने, ए र बी लाई मल्टिप्लाई गर्ने। ए र बी लाई मल्टिप्लाई गरिसकेपछि के गर्ने, त्यसको विपरीत मेट्रिक्स निकाल्ने। त्यस्तै क्वेसन नम्बर गमा के दिएको छ कि ए र बी को मल्टिप्लाई गर्ने अनि त्यसको विपरीत मेट्रिक्स निकाल्ने, जति आएको छ त्यति के गर्ने कि बी को विपरीत मेट्रिक्स र ए को विपरीत मेट्रिक्सलाई मल्टिप्लाई गर्छु भने दुवै के इक्वल हुनु पर्यो, ठिक छ। त यो म यहाँ सल्भ गरेर हेराइदिन्छु तपाईहरूलाई। त्यस्तै म क्वेसन नम्बर ग र क्वेसन नम्बर घ लाई यहाँ सल्भ गरिदिएको छु, तपाईहरू नोट गरिलिनु, ठिक छ। यसको आधी यहाँ लेखेको छ, ठिक छ, यसको आधी यहाँ लेखेको छ अनि यो सबै यहीँ छ, ठिक छ नि। त यो सबै तपाईहरू नोट गरिलिनु, त्यसको एन्सर छ। यसमा के लेख्ने कि यो ए इन्टु बी को युनिभर्स यति आएको छ, जुन A universe into B universe यति आएको छ। त यो दुवै के छ? इक्वल छ। यदि यो दुवै इक्वल छ भने यो प्रमाणित भइहाल्छ। त त्यसमा के लेख्ने यसको तलमा कि ए बी को universe is equal to B universe into A universe प्रमाणित भयो, यो लेख्नु पर्छ त्यसमा, ठिक छ। यति लेखिदिनु भइहाल्छ, ठिक छ। त आजको लागि यति नै, फेरि हामीहरू भेटौँला अर्को भिडियोमा। तबसम्म तपाईहरू पढ्दै गर्नुहोला। र एउटा कुरा, यदि यो एक्सर्साइजमा तपाईहरूलाई कुनै प्रब्लम छ अथवा कुनै क्वेसन गाह्रो लागिरहेको छ भने त्यो क्वेसन मलाई डाइरेक्ट कमेन्ट गर्न सक्नुहुन्छ अनि त्यो क्वेसनलाई सल्भ गरेर म तपाईहरूसम्म पुर्याइदिन्छु।